यो खुईली हो कि खुइले हो, किन बौलाइरहेको छ? एकचोटि यसको भिडियो हेर्नुस् त।
केपी ओलीले नेपाली क्रिकेट टिमको फोटोमा विजयी भव लेखेर पोस्ट गर्नाले गर्दा लोद्दर लाग्यो अनि नेपाल हार्यो। कतेरीमा झ्याक्ने घन्टेका कुत्ताहरू हो साला पाल्तु कुकुरहरू। केपी ओलीले क्रिकेट टिमको फोटो पोस्ट गरेर विजयी भव भन्दा हारेको हो कि तिमीहरूको क्रिया, तिमीहरूको घन्टाका घन्टाका बानहरू नि नेपाली जर्सी लगाएर मैदानमा गएर बुरुक बुरुक उफ्रिँदै भोट केमा घन्टामा त्यसका बाउको लन्ठामा भन्दै बुरुक बुरुक उफ्रेकाले हारेको। हाँ, अनि खेलाडीहरू हारे भनेकाले गर्दाखेरि केपी ओलीले पोस्ट गर्नाले गर्दा लोद्दर लागेर हारो खोया।
यो खुइले किन यसरी बौलाएको रहेछ भनेको त केपी ओलीको छोरो रहेछ नि त यो त, हैन? यसको के बिगारिदिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले? आफ्नो आफ्नो इच्छाको कुरा हो, त्यहाँ तेरो बाउको नारा लगाइदिनु पर्थ्यो। किन यो आज भोलि चुमुक चुमुक गर्दैछ भनेको त केपी ओलीको छोरो रहेछ यो। म्याकुरीले लिएर अलिअलि कलाकारितामा लाए कि यो, अहिले त म्याकुरीले छोडिदियो यसलाई, न यसको कलाकारिता बिक्छ। अस्ति भर्खरै एउटा म्युजिक भिडियो निकालेकी रहेछ, 1000 भ्युज गएको छैन युट्युबमा। किन बौलाइछ भनेको त कारण यो रहेछ के साथी हो। खपी नसक्नु छ अहिले बालेन शाह, रवि र रासपाको क्रेज देखेर यसलाई निन्द्रा लागेको छैन। केपी ओलीलाई भन्दा यसको टाउको दुखाइ बढी भएको छ। नेपालीहरूले क्रिकेट हेरेसँगै आफूलाई मनपर्ने मान्छेलाई समर्थन गर्दा यसलाई डाहा किन लागेको? यो किन पागल भयो कि? कस्तो मुख छाडेको यसले? ठुक्क साले गधा गधिनी, यसको त के भन्ने यस्तो पागललाई यार। किन यति साह्रो उम्लेको छ यो, किन यति साह्रो चुमुक चुमुक गर्छ भनेको त केपीको झोले रहेछ नि त यो त। साले हरामी, तेरो बाउले हाम्रो भाइ बहिनीहरू मारेको देखेको थिइनस्, तेरो बाउले हाम्रो देशलाई खोक्रो पारेको देखेको थिइनस्। खातिनी साले, कलाकार हो हाम्रो देशको भनेर कत्रो इज्जत गरेको त मा टोक्ने आज भोलि त पागल पो भइकी रहेछ यो त। साले खातिनी, मलाई मन पर्दैन भने चुप लागेर बस्न। उनीहरूको स्वतन्त्र कुरा हो त्यो। उनीहरू क्रिकेट हेर्न जाँदा बालेन शाह भनोस्, फुटबल हेर्न जाँदा बालेन शाह भनोस्, तेरो चाहिँ टाउको दुखाइ किन? तेरो बाउको नाम लिइदिएन भनेर? तेरो बाउलाई जहाँ गए पनि लखेट्छ नेपालीहरूले आज भोलि। के गर्छस् त तैँले? दिमाग छैन तेरो, दिमाग छैन, दिमाग फुत्केको छ तेरो।
कसको बनेको छ? रासपा पहिलो पार्टी बन्छ, घोषणा मात्रै हुन बाँकी भन्छ नि त मान्छेहरू।
होइन, अहिलेको पटक तपाईँको जनलहर चाहिँ तपाईँको जानी नजानी त्यो कुराले भएका छन्। रासोपाको घन्टी बजाउनै पर्छ भन्ने कुरा लाटा गाडा बुढा पाका वृद्धदेखि लिएर सबले बजारदेखि गाउँ चोकमा ती कुराहरू भएका पनि छन्। ए पुरानो हेर्नु हेर्यो, अब एकचोटि यसलाई हेर्नुपर्छ पनि भनेको मैले सुनेको छु। अब कसलाई कसले हेर्ने हो, कति हेर्ने हुन् नहुन् त्यो कुरा उसै छ, मलाई भनि नै हालेँ।
जनताले आफ्नो हैसियत अनुसारको अथवा समाजले आफ्नो औकात अनुसारको नेता जन्माउँछ भन्थे नि, हो र है?
नेता जन्माउँछ हो र छ, हिजो औकात अनुसार जन्माए, हिजो त्यो औकात सम्पत्ति खाना लागि जन्माए भने अब चाहिँ निष्ठावान कर्म गर्ने व्यक्तिलाई जन्माउनु पर्छ युवाहरूले, जेनजीहरूले भन्ने कुरा भनाइ पनि छ।
औकात अनुसार होइन, जनताले नै हातमुलले कामको अन्त्य गर्नु पर्यो नि त पहिला त।
पर्यो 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 बिचौले जनताबाट हुनु पर्यो भने हामीले सुरु गर्नु पर्यो।
त्यो संस्कारको विकास त जनताबाट हुनु पर्यो नि, होइन हामीबाट हुनु पर्यो नि।
नेताका पछि लाएर हिँड्ने, नेतालाई घर कटेरो ठेकदार नटबरी लाल पैसा यो जल पानी सबै मिलाउनेको पनि बिचौलियाहरूको पनि अन्त्य गर्नुपर्छ।
ए कमै गरेको हो यो,
कमै गरिएको हो उहाँलाई त्यो आरोप प्रत्यारोप लाएर, किनभने अहिलेको पालि अब भावी प्रधानमन्त्री नि पहिल्यै भनेको छ, रवि लामिछानेले पहिल्यै भनेको छ होइन।
सुरुमै घोषणा छ। हो।
अब उहाँहरूको मनमा चाहिँ अरूहरूको मनमा के छ भने सबै कुरो मनको लड्डु घिउसित हो होइन। अब यहाँ मलाई पनि कमेन्ट आउँछ, मैले बालेन कुरा गर्दा तपाईँको भित्ते भने भित्ता झुन्ड्यो भने क्यालेन्डर भने होला, त्यो भित्ते भनेपछि भित्ते प्रधानमन्त्री भने होला होइन, कहिले हुने कहिले हुने।
ए भित्ते प्रधानमन्त्री भने होला नि, कहिले हुने कहिले हुने भने होला नि।
तर एउटा कुरा चाहिँ के भने हुनुभन्दा पहिला चाहिँ भन्नु हुँदैन, पुग्दैन, त्यो कुरा नपुग्न सक्छ भन्ने हाम्रो बुढापाका हाम्रो हजुरबाहरूले भनेको हामीले कुरा सुनेको चाहिँ हो
होइन, चुनाव जित्नको लागि चाहिँ त्यो बरु त्यो कुरा अगाडि बढाइएको भन्ने एङ्गलबाट बहस सुरु भएको छ अहिले त। जस्तै प्रस्तावित प्रधानमन्त्री भनेपछि त्यो त्यहाँको जनताले भोट हाल्छ, जित्ने सम्भावना बढी हुन्छ भनेर चाहिँ यो लगाएको आइडिया हो भन्छ नि त मान्छेले।
होइन। आइडिया पनि भयो, मैले तपाईँलाई अघि पनि मैले भने यो आइडिया पनि भयो। दोस्रो कुरो के त भन्दाखेरि फलानु व्यक्ति भए उनले भए चाहिँ केही गर्न सक्छन् है भन्ने कुरा एउटा मनोबलभित्र आत्मादेखि नै मतदान गर्ने व्यक्तिले भित्र मनैदेखि एउटा दान गरौँ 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 जस्तो लागेर आउँछ भन्नको लागि भनिएको पनि हो। यो जायज पनि छ, एउटा कुराले सत्य पनि छ नि
मतदान होइन कि अहिले त म त लगानी भन्न पो थाले नि त मान्छेहरूले त।
होइन। लगानी त हिजोको जस्तो मासु चिउरा भात पलङ मासु र भात खाएर त्यो गर्ने कुरा लगानी हो। अहिलेको पालि चाहिँ के हुन्छ भने यी कुरा परम्परा हट्ला भन्ने कुरा त हट्ला नहट्ला त्यो कुरा अब छुट्टै कुरा छ। तर हिजोको एउटा जेनजीहरूका कारणदेखि लिएर सारा यहाँ त अहिले बोल्नु पो नसक्या त, सत्य बोल्न जो डराउँछ त्यो जिउँदो लास बराबर भएर एउटा समाजमा घिडी जिउँदो त जसले सत्य बोल्न सक्दैन, जसले देखेका कुरा प्रष्ट बोल्न सक्दैन, जो समाजमा अन्याय अत्याचार पनि समाएर पचाएर बस्छ त्यो त जिउँदो लास बराबर हो।
ए जिउँदो लासै हुन्छ।
हेर्नुहोस्, कुरो बुझ्नु भएन कि?
भनेपछि धेरै नेपालीहरू, धेरै युवाहरू जिउँदो लास बनिरहेका छन् होइन?
बनाएर किनभनेदेखि उनीहरूले बनाइएको हो, बाध्यतामा परिएको हो। त्यो कुराको कुरालाई अहिले जेनजीहरूले, किनभने जेनजी भनेको युवा शक्ति यो हो भनेर देखाउनु त देखायो नि, अब तिमीहरू डराउनु पर्दैन, हामी छौँ, हामी यसरी अगाडि बढ्नुपर्छ भन्ने कुराको एउटा सोच बनाइएको छ। तर अहिले पनि तपाईँको हेर्नुहोस् सारातिर भित्री हिसाबले चुनाव प्रचार प्रसार नभए पार्टी पिकनिक जाने, ठाउँ ठाउँमा जाने, आफ्नै त्यो भेलाहरू त नजाने तरिकाले भएकै छ। हेर्नुहोस्, खानेपट्टि नै नलाग्लान् भन्न पनि सकिन्न, किन भन्नु होला भने यहाँ परम्परा बानी नै लगाइसकेको छ।
मासु भात खाने पार्टीमा होइन, पार्टीको कार्यक्रममै मासु भात खान पाइन्छ भनेर मान्छे आउँदो रहेछन् है।
पार्टीमा लाग्ने होइन, मासु र भात खान पाइन्छ, बेसुरमा ढल्न पाइन्छ, सोलमारी सुद्धा खान पाइन्छ, बेसुरमा जान पाइन्छ।
ए बेसुरमा झर्न पाइन्छ है।
अब बाइक भए 5 लिटर तेल पनि पाइयो होइन, लट्टी र पट्टी घरमा मान्छे नचिन्ने गरी दौडेर आउन पनि पाइयो। त्यो हो नि त रमाइलो। अब आफ्नो कारणले, आफ्नो भित्र मतदानले आफै पतन हुने गरिकन, आफ्नै पुरपुरमा बन्तरो हान्ने गरिकन हामी जनता हिँड्छौँ भन्ने भन्नु केही छैन। अबको दिनमा मेरो चाहिँ भनाइ के भने समग्रमा हिजो जे भयो भयो, भोलिको दिनमा चाहिँ यो हेर्नुहोस् 360 दिन आफ्नो खाएर, एउटा पाँचौँ दिन अर्कोको खाएर मासु र भात खाएर रातो दिन पुरपुरा हात हुने काम चाहिँ कुनै पनि जनतादेखि लिएर कसैले नगरौँ भन्न अनुरोध पनि गर्न चाहन्छु।
भनेपछि माहौल बनिसकेको छ त्यसो भए।
माहौल त बन्छ
कसको बनेको छ? रासोपा पहिलो पार्टी बन्छ, घोषणा मात्रै हुन बाँकी भन्छ नि त मान्छेहरू।
होइन। अहिलेको पटक तपाईँको जनलहर चाहिँ तपाईँको जानी नजानी त्यो कुराले भएका छन्। रासोपाको घन्टी बजाउनै पर्छ भन्ने कुरा लाटा गाडा बुढा पाका वृद्धदेखि लिएर सबले बजारदेखि गाउँ चोकमा ती कुराहरू भएका पनि छन्।
ए
ए पुरानो हेर्नु हेर्यो, अब एकचोटि यसलाई हेर्नुपर्छ पनि भनेको मैले सुनेको छु। अब कसलाई कसले हेर्ने हो, कति हेर्ने हुन् नहुन् त्यो कुरा उसै छ, मलाई भनि नै हालेँ होइन। सामदाम दण्ड भेददेखि लिएर सबै कुरा टरक्क पारेर पख्न भन्ने शक्ति पनि यहाँ छ, मैले नभएको भनेको छैन। तर म चाहिँ के भन्छु भन्नु अहिले होस् पहिले होस् जहिले पनि होस्, हामी सधैँ यस्तो घृणित जिन्दगी बिताउन चाहिँ हुँदैन। हामी एउटा आफ्नो अधिकार, आफ्नो नागरिकले एउटा पाउनुपर्ने अधिकारहरू हनन गर्दा पनि चुप्प लाएर बस्छौँ, जसले जे गर्दा पनि चुप्प लाएर बस्छौँ, बलियोले निर्दोलाई कुट्दा पनि के गरे भन्न सक्दैनौँ होइन, एउटा ढलेको भाँडा उठाउन सक्दैनौँ, एउटा लडेको मान्छेलाई उठाइदिन सक्दैनौँ, एउटा अन्ध अपाङ्गलाई परेको अन्यायको विषयमा आवाज उठाइदिन सक्दैनौँ भने हामी चाहिँ एउटा मनुष्य भएको पनि व्यर्थ भनेर एउटा धार्मिक संस्कारले पनि भन्छ क्या।
भनेपछि हामीहरूले आफूले आफूलाई बुझ्न आवश्यक छ त्यसो भए।
बुझ्न आवश्यकता छ। यत्रो समय त हामीले
जनता नै खराब भए र जनताले आफ्नो हैसियत अनुसारको अथवा समाजले आफ्नो औकात अनुसारको नेता जन्माउँछ भन्थे नि, हो र है?
नेता जन्माउँछ हो र छ, हिजो औकात अनुसार जन्माए, हिजो त्यो औकात सम्पत्ति खाना लागि जन्माए भने अब चाहिँ निष्ठावान कर्म गर्ने व्यक्तिलाई जन्माउनु पर्छ युवाहरूले, जेनजीहरूले भन्ने कुरा भनाइ पनि छ।
औकात अनुसार होइन?
सधैँ एकै नाश हुन्छ, सधैँ एउटै आरोप प्रत्यारोप लाउनु पनि नमिल्ला होइन। हिजो तपाईँको किनभने मै पनि केटीकेटी थिएँ, अलिकति अब अधवैँसे भएँ, वृद्ध भएँ, ऊ हुन्छ, यो त आफ्नो पनि ऊ हुन्छ। तर यसै गरी परिवर्तन पनि हुनुपर्छ र हामी परिवर्तन कसले गर्नुपर्छ भने कोही नेताले हामीलाई परिवर्तन गर्ने होइन। नेताले त तपाईँ एउटा कानुन एउटा ऊ ऐन बनाउन पठाएको हामीले, अबको नेतालाई हामीले मनबाट मतदान गरेर पठाएपछि नेता पछि पछि लागेर मासु र भात खान जाने होइन। हामी नेतालाई हाम्रो सामूहिक कुरामा समाजमा बोलाउने, हिजो के भनेको थियो यतै बोलाउने, के हो आउनु पर्दैन अब भन्ने हो, ठाडा कुरा गर्ने हो, के गर्न पठाएको भन्ने हो, जवाफ माग्ने हो।
यतै भुलाउने होइन, जवाफ माग्ने हो।
नेता दौरा सुरुवाल लगाएको छ, मान्य भए त मन्त्री भयो, त्यसो पछि लगाएदेखि खान पाइन्छ भनेर यो अनाहकको कुकर्मको सिधा खानालाई हात मोल्ने काम चाहिँ जनताले अन्त्य गर्नुपर्छ भन्ने चाहन्छु।
जनताले नै हातमुलले कामको अन्त्य गर्नु पर्यो नि त पहिला त।
पर्यो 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 बिचौले जनताबाट हुनु पर्यो भने हामीले सुरु गर्नु पर्यो।
त्यो संस्कारको विकास त जनताबाट हुनु पर्यो नि होइन, हामीबाट हुनु पर्यो नि।
नेताका पछि लगाएर हिँड्ने, नेतालाई घर कटेरो ठेकदार नटबरी लाल पैसा यो जल पानी सबै मिलाउनेको पनि बिचौलियाहरूको पनि अन्त्य गर्नुपर्छ। यो बिचौलियाको अन्त्य गर्नुपर्छ। नेताको पछि लगाएर हिँड्ने बिचौलियाको हो, किन लगाएस् त्यसलाई गुलामी गरेर खानुपर्ने कुरा के? हामीले मतदान गरेर जनप्रतिनिधि पठाएर हामी पठाउने, बिचमा शक्ति लगाएर हात मोलेर खाएर उसलाई ठेक्का पट्टा टेन्डर देश विदेश सारा मिलाउनेदेखि लिएर सारा भ्रष्टाचार गराउने बिचौलियाहरूको अन्त्य हुनुपर्छ।
भनेपछि नेताको वरिपरि हिँड्ने ती युवाहरू अथवा ती व्यक्तिहरू जति पनि हुन्छन् नि झुन्ड बनाएर हिँड्नेहरू, उनीहरूलाई हामीले हटाउनु पर्यो नेताको छेउबाट होइन।
त्यो बिचौलियाहरूदेखि लिएर सारालाई हटाउनु पर्यो। तैँले जनताको आएर बस्नु, तैँले जनता भएपछि त को हो? तँ नेता पछि तैँले किन लाग्नु पर्यो? नेता पछि लाग्ने भए सत्य कुरा बताइदिए, राम्रो कुरा बताइदिए,
भनेपछि नेताको पछि लाग्ने मान्छेलाई हामीले खबरदारी गऱ्यो भने त्यहाँबाट सुरु हुन्छ, त्यो मान्छे चोखो हुन्छ होइन।
त्यो मान्छे चोखो हुन्छ। जनताले खबरदार गर्ने त्यही त हो त।
नेतालाई बिगार्ने त्यही हो होइन।
यता मिलाउने त्यही हो, मैले भनिदिएको छु भन्ने त्यही हो, उता लगिदिएको छु भन्ने त्यही हो। तपाईँको मैले 37 वर्ष अगाडिदेखि बिचियौलियाले फ्लाइट मिलाउनेदेखि लिएर सारा ठेकदारदेखि लिएर हाकिम सचिव संसार कन्ट्याक्ट मिलाएको मैले देखेको छु। त्यो कुराको अन्त्य बिचौलियाहरूको गर्नुपर्छ, कसैको पिएसी कोही चाहिँदैन।
बिचौलिया अहिले पनि खुलियाम मान्छेले आफ्नो नेताले चाहिँ आफू सँगसँगै राखेर लैरहेको हुन्छ होइन?
लगिराखेको छ, देखिराखेको छ भने देखिहालिन्छ।
बिचौलिया देख्ने त चस्मा लाउनै पर्दैन, आँखा सलक्क देखिहालिन्छ होइन?
तपाईँलाई मैले अहिले होला कुनै भन्दा अमर्यादित कुरा मैले बोली होला के होला, अमर्यादित कुराबारे क्षमा माग्न चाहन्छु।
चाकडी गरिरहेको हुन्छ होइन?
कुनै पनि स्वकीय भन्ने कुराहरू जनताको जनप्रतिनिधिले राख्नु आवश्यक छैन। उहाँको स्वकीय भने सचिव भने सुरक्षा भने सबै जनता होइन भने जनतै भएपछि अरू किन चाहियो पछि पछि लागेर हिँड्ने?
किन चाहिँ यो स्वकीय भन्ने हो?
स्वकीय भने किन चाहियो? उसले जानेको छैन, उसको आउने पाउने स्वकीय ल्याउनु पर्छ। कसैको फोन आयो भन्नलाई अर्काले भनिदिनु पर्छ, फोन उठाउनु जान्दैन। फलानु जनता भने चिनिएको छैन, फलानु दिन फलानु ठाउँ जानुपर्छ भन्ने बोलेर चुनाव जिते होइन। त्यस्ता कारणले कुनै पनि स्वकीय फोकिय वरिपरि दायाँ बायाँ बिचौलिया कोही पनि चाहिँदैन भन्न खोजे हो मैले।
स्वकीय राख्नु भएन।
स्वकीय स्वकीय राख्ने होइन, स्वकीयले त सुकाएर सडिदिन्छ, सबै दुईतिर कुरो मिलाइदिएछ।
ए भनेपछि स्वकीयले नै बिगारेका हुन् नेतालाई भन्ने गम्भीर खुलासा हो क्या हो?
यो स्वकीय र बिचौलियादेखि लिएर अघि पछि लागेर हामीले ठिक गऱ्यौँ भन्ने शक्तिको अन्त्य जनताले गर्नुपर्छ भन्ने मेरो भनाइ हो।
एउटा अन्तर्राष्ट्रिय राजनीतिमा के घटना घटेको छ अथवा के एउटा इतिहास रचिएको छ भने जापानमा एउटा पार्टी छ जो पार्टीको सबैभन्दा धेरै बहुमत आएको छ, 316 सिट आएको छ। त्यो व्यक्ति पार्टीको अध्यक्ष हुनुहुन्छ, पूर्व पत्रकार, टेलिभिजन प्रस्तोता हुनुहुन्छ ताकाइची हो। त्यही सिनारियो नेपालमा एउटा त्यही घटना अथवा त्यही एउटा प्रभाव नेपालमा पर्छ कि पर्दैन तपाईँलाई मेरो प्रश्न। पूर्व पत्रकार रवि लामिछाने, पूर्व टेलिभिजन प्रस्तोता रवि लामिछानेको हकमा त्यो हुन्छ कि हुँदैन? बहुमत आएर जसरी जापानमा बहुमत प्राप्त गरिन् एकजना पूर्व पत्रकारले, त्यो हुन्छ कि हुँदैन? भारी मत, भारी सिट प्राप्त होला कि नहोला यसपटकको चुनावमा? जापानको जस्तै दुर्घटना अथवा त्यो एउटा इन्सिडेन्ट होला कि नहोला यहाँ?
होइन, यत्रो विकसित राष्ट्रमा यसरी एउटा पत्रकारले यस्तो ल्याएको लहरले यहाँ आउनेवाला पनि थियो, त्यसले धेरै प्लसमा धेरै मद्दत गर्छ, नगर्ने भन्ने कुरा छैन। किनभने जसले प्रष्ट बोलेको छ, बोलेको कुरा गर्छ भन्ने कुरा अहिले रवि लामिछानेलाई चाहिँ हिजोको प्रतिशोधका कारणले पनि सारा जनताले एकचोटि माया ममता गर्नुपर्छ भन्ने छ। हेर्नुहोस्, तपाईँको कुरा मैले के भने त्यो सुनामी नभइकन अब जापानको जनसागर नेपालमा पनि आउनुपर्छ। एकचोटि नयाँ प्रविधि र बोलेका कुरा गरिएन भने जनताले ठिक लाउनुपर्छ, बोलेर गर्छु भन्नेलाई पनि एउटा ओहदामा दिनुपर्छ, पुऱ्याउनुपर्छ भन्ने मेरो भनाइ हो। त्यो सिकोले पनि, जापानको सिकोले पनि हाम्रो नेपालमा पनि अहिले बहुमतको सम्भावना, एउटा जनसागरको सम्भावना छ। त्यो सागरहरूलाई तोडिएला मोडिएला, मैले तपाईँलाई अहिले पनि अवगत गराएँ नि बाबा, बोलेर मात्रै होइन भने दुनियाँ शक्ति सक्रिय छ। त्यो शक्तिकोहरूको पनि निगरानी गरेर आफ्नो पनि अलिक चलाखीपन गर्न सकियो भने जापानको सोसर,
लहर, जापानको लहर पनि यहाँ आउन सक्छ, जापानको परिवर्तनको लहर यहाँ आउन सक्छ।
जापानको लहर महासागर यहाँ आउन सक्छ भन्ने सम्भावना छ।
तर शिक्षित जनताको अथवा साक्षर जनताको हिसाबले हेर्ने हो भने त नेपाल त धेरै तल छ।
कता तल छ, कता कसले तल पारेर छ भने जनता हामीले अर्का पछि लागेर अर्कालाई ठुलो बनाएर लागे होइन भने सधैँ तपाईँको मतदान गरेर आफूले गरेको मान्छेलाई भोलि खोजेर गएर नमस्कार गर्न जानुपर्ने, कुर्न जानुपर्ने, भेट्न जानुपर्ने, दैला नभएर कौसीबाट हेर्छ। यस्तो घृणित काम कसले गरे भन्दाखेरि हामी नेपाली जनता, जनता जनार्दन बन्नु पर्ने नेताका जन्तु बने भएर यो काम भएको हो। अब त्यो जन्तु बन्ने कामलाई हिजो जे गरियो गरियो त्यसलाई अन्त गरेर अब जनता जनार्दन बन्न हामी अगाडि बढ्नुपर्छ। हाम्रो न्याय र अधिकारका कुरा हामीले खोज्नुपर्छ। सर्वासर्वे जनतै हो भन्ने कुरोको महत्त्व अब हामीले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
भनेपछि केपी शर्मा ओलीले भन्नुभएको छ, एमालेका नेताहरूले भन्नुभएको छ, यो देशले लुसिफर खोजेको छैन, यो देशका जनताले यो देश युक्रेन बनोस् भनेर चाहेका छैनन् भन्नुभएको छ, कटाक्ष गर्नुभएको छ यसरी।
होइन, युक्रेन बन्न कहाँ चाहेको छ भने हिजो युक्रेन बनाउन खोज्या कसले, यो देशलाई लगेर टेन्डर हालेर खान खोज्या कसले, सातौँ पुस्तासँग भ्रष्टाचार गरेर कुकर्ममा गरेर नरकमा पर्ने गरी भ्रष्टाचार गरे कसले, र आजसम्म गरेका कुरा जनता, देश, समाज एउटा यो त साक्षात तपाईँको सनातनी देश हो, धार्मिक राष्ट्र सामन्ती सृष्टिमा हुनै नसक्ने अन्याय अत्याचार गरेको कसले भन्ने कुरा एक दिन छातीमा हात राखेर बोल्नुपर्छ। युक्रेन बनाउन हुँदैन भन्ने नेपाली जनतालाई थाहा छ। अब युक्रेन बनाउनलाई रोक्ने नेपाली जनताकै दायित्व हो भन्ने कुरा हामीले बुझ्नु।
यो चाहिँ युक्रेन बन्दै थियो, युक्रेन बन्नबाट रोक्ने चाहिँ नयाँ शक्तिले हो, त्यसो भए नयाँ पुस्ताले हो।
बन्न लागिसकेको थियो हो, नयाँ शक्तिले त रोक्छ, न त बनाउन लागेको त, न त बन्न लागेको होइन। यो तपाईँ एमसिसी पास भने के हो?
भनेपछि रोक्ने ताकत चाहिँ कोसँग छ? रासपासँग छ, रविसँग छ, बालेनसँग छ?
रासोपा बालेनसँग छ, रासोपासँग छ, अन्य नयाँ शक्तिहरू जति एउटा देश जनता राष्ट्रको एउटा माया ममता भएर स्नेह भएको छ नि, त्यो सबै व्यक्तिमा छ, एउटामा मात्र नभए सबैमा छ, हुनुपर्छ।
रवि र बालेनमा त्यो कुटनीति छ, त्यो भिजन छ।
नभए के काम भयो? उहाँलाई पनि जनताले त फेरि कहाँ जानुहुन्छ त?
कुरो त त्यही हो, माकुरी जालैमा त कुरा त्यहाँ आउँछ। त्यसो भएको हुनाले उहाँहरूले गर्न सक्ने गरिकन बोल्नु भएको छ, गर्नु पनि पर्छ। अब होइन गर्न सक्नु भएन भने त्यत्तिकै जनताले चुप लाएर बहला जस्तो चाहिँ अब छैन।
जनताले अब लखेट्छ, काम नगर्यो भने जनताले आफ्नो समाजबाटै बहिष्कार गर्छ होइन?
लहर्छन्, अब बहिष्कार गर्छन्। यो बिचौले हट्नुपर्छ भने यसो के बिचौले वरिपरि पछि लाग्ने दुनियाँ हावादारी सबै हटाउनुपर्छ। जनतासँग अहिले मेरो भनाइले भने राजा र प्रजाको डाइरेक्ट सम्बन्ध हुनु पर्यो नि, नेता र जनताको डाइरेक्ट संवाद हुनु पर्यो नि। बिचौले किन चाहियो भने बिचौले ल्याइदिएर हात भोट हाल्ने हो, मत कसले हाले?
तपाईँले भनेको फरक कुरा छ कि बिचौलियालाई, नेताको वरिपरि हिँड्ने ती चाकडी गर्नेहरूलाई, चाट्नेहरूलाई आजैबाट नेताले हटाएन भने त्यही व्यक्ति भोलि बिहान त्यो नेतालाई बिगार्नमा त्यही व्यक्ति हुन्छ, जनतादेखि नेतालाई दूरी बढाउनमा त्यही व्यक्ति खडा हुन्छ होइन? आजदेखि त्यो नयाँले पनि त्यो कुरा बुझ्नु पर्यो होइन?
नयाँले त्यो कुरा बुझ्नु पर्यो र जनता जनार्दनले पनि त्यो कुरा बुझ्नु पर्यो। तपाईँले अहिले भनेको कुरा पनि मुखै देखाउन नहुने गरिकन एउटा मन्त्री प्रधानमन्त्री त्यो सेक्टरमा बसेर आएको हुनाले ती स्वकीयदेखि लिएर वरिपरि बस्नेले भोलि मुखै देखाउन नहुने अवस्था बनाइसक्दा पनि एउटा माथिल्लो लेभलमा पुगेको मान्छेले एउटा खोजी नीति नगर्नु पनि त यो एउटा बेमानी काम हो नि, होइन? मलाई अमर्यादित बनाए कि मैले मुखै देखाउन नहुने भयो कि भनेर आफ्नो कुरा त्यहाँ भित्ता ऐना राखेको छ नि, ऐना किन राखे? कोही कोही बेला आफ्नो म कस्तो छु भने हेर्न लागि ऐना राखे हो, त्यो टोपी मिल्यो कि मिलेन भनेर मिलाउने लागि होइन, हेर्नको लागि ऐना राखिएको हो, होइन? त्यसो भएको हुनाले हिजोका यी सबै हावादारी शक्ति अब अहिले चुनावमा त कोही पनि अघि नलाग भन्दा त अहिले नमिल्ला। चुनाव पश्चात चाहिँ यी बिचौला शक्ति नेताले पनि पछि लाउनु हुन्न, जनताले पनि पछि लागेर हिँडेर हामीलाई अराउन खटाउन आयो भने त्यस्तालाई ठटाउनुपर्छ।
भनेपछि बालेन शाह प्रधानमन्त्री भएपछि बाँकी रहेका, खुल्न बाँकी रहेका भ्रष्टाचारका फाइलहरू के खोल्न सक्नुहुन्छ? तपाईँलाई तागत, उहाँको तागत छ?
त्यो खोल्छ खोल्छ खोल्छ, त्यो तुरुन्तै खुल्छन्, ती सबै खुल्छन्। त्यही खुल्छन् भन्ने आशले भित्र हृदयदेखि खुलेर अहिले मतदान गर्न लागेका हुन् नेपाली जनताले। त्यो खुलेन भने फेरि उहाँलाई पनि भन्दै गर्छन् यो कुरा, किनभने उहाँले गर्छु भनेर देखाएको छ क्या, उहाँपट्टि जनताको एउटा पूर्ण विश्वास छ नि। सानो स्वतन्त्रको एउटा मेयरले आज 37-38 वर्ष गर्न सकेको काम गरेको हुनाले उहाँलाई जनताले भित्र आत्मादेखि मन पराएका छन्। यी हिजो सबै तपाईँ पेन्डिङमा राखेर छोपेर राखेर ऐन कानुन शुद्ध तपाईँको दराजमा रुमालमा पोको पारेर राखेका कुराहरूको सबै कुराको न्याय, शक्ति, धर्म, सनातनी, परम्परागत अन्य अत्याचार यी सबैको चाहिँ अब एउटा उचित लाइन बन्छ भन्ने आश राखेको छ।
अनि बालेन शाहले रवि लामिछानेलाई साइड लगाउँदैछन्, बालेन शाह धेरै चर्चामा आएर रवि लामिछाने गुमनाम भएका छन् भन्ने किसिमको बहस पनि सुरु भएको थियो एकचोटि। यो खासमा रवि र बालेनलाई जुदाइरहने अथवा को अगाडि को पछाडि भनिरहने कुरा आवश्यक छ छैन कुरा गर्न यस्तो?
होइन, यो कुरा तपाईँको हिजोदेखि हो क्या, तपाईँको यो अब अलि शक्ति अलि बलियो, राम्रो, स्वच्छ, यसलाई सबैले मन पराउँछन्, जनता समाजको यो प्यारो हुन्छ भनेपछि आफ्नै व्यक्तिहरू पनि दुश्मन भएर आउने हाम्रो परम्परा हो। हाम्रो धार्मिक राष्ट्र सामन्ती सृष्टि हो बाबु यो देश। यो देशमा तपाईँको धर्म किसान मात्र गरेर खाने डलर र डलरले भरिने देश अहिले तपाईँको बन्दगी राखेर खाने अवस्था कसले पुर्यायो भन्दा राजनीतिले पुर्यायो। अब यो कुरा किनभने रवि र लामिछानेको फाटो कसरी ल्याइदिने त, बालेन्द्रलाई कसरी टुक्र्याइदिने त भन्दा यस्ता गाइने कुरा थाङ्ने कुरा झुन्ड्याइदिनु पाए अनि दुई पक्षकै यी अरौटे बिरौटे अघि पक्ष सोके सोकेले सुनाउँछन्। अनि अलिकति अलिकति तपाईँको मनमटाव आयो भने यी भाँडिन्छन्, यी भाँडियो भने हाम्रो शक्ति फेरि पूर्ण कायम हुन्छ भन्नको लागि गरिएको हो। यस्ता नचाहिँदा घृणित कुराहरू, यस्ता थाङ्ने कुराहरू, यस्ता किन प्रष्ट बोल्ने मान्छेले अगाडि आएर बोल्नुपर्छ। उहाँहरूको के हो कसो हो भने उहाँहरूलाई कहिले पनि अहिलेको भर्खर जुटेको शक्तिलाई छितिमिति, मैले त अस्ति नै पनि भनेको थिएँ, त्रिदेवको शक्ति हो यो, होइन? अहिले त्रिदेवमा तपाईँको अब उहाँ भनौँ कुलमान घिसिङलाई अलिकति कारणवश त्यस्तै कुरामा गराए बिचरा। अहिले बालेन्द्र शाह र रवि लामिछानेको कुनै पनि दिक्कता पनि आउँदैन, कुनै मनमटाव पनि छैन, कुनै हुनै नसक्ने कुरा कसरी गरे भएर कोही पत्याउनु पनि पर्दैन।
भनेपछि यो कम्बिनेसन मिलिरहनुपर्छ भन्ने हो, कामना हो।
हो हो,
तर नमिलोस् भन्ने चाहनेहरूले फैलाएको हल्ला होला नि यस्तो होइन?
यो त त्यही गरे त हो नि, त्यो लगाइदिएपछि त गर्ने नै त्यसो हो हाम्रो।
मान्छे केपी ओलीले भन्नुभएको छ क्या, बालेन शाह त सोझा रहेछन्, के रवि लामिछानेले झापा जा भने आइदिए, हार्न अथवा हराउन पठाएका हुन् झापा पो भन्नुहुन्छ त केपी ओलीले त।
अब त्यो त पर्सि जनताले गरिहाल्छन् नि फाइनल, तपाईँले र मैले, उहाँले गरेर बोल्ने होइन। त्यो गरे हो भने सोझो छ कि लाटो छ कि के छ कसो छ, आम नेपाली जनताले विश्वास गरेका छन्। के कसो छ महानगरमा हेरेर देखाएकै छ, होइन? कुनै शक्ति कत्रो शक्ति छ के छ, मौन बस्छन् कि के के गर्ने त्यो सबलाई थाहा छैन। एउटा स्ट्याटसले तपाईँको राष्ट्र अन्तर्राष्ट्रिय देशैभरिलाई एकत्रित बनाउन सक्ने उसको क्षमता छ। गजडी भनेका छन्, भजडी भनेका छन्, ऊ गरेका छन् भन्छन्, के भनेका छन्, दुनियाँ जति नै भने पनि राम्रा मान्छेलाई आरोप र प्रत्यारोप आइरहन्छ। एउटा कुरो भन्दाखेरि जनताको मनोबलमा, जनताको मनमा बसेका व्यक्तिलाई उहाँहरूले जसुकै कुरा गरे पनि त्यो भाँड्न सकिन्न, सक्दैन।
मनबाट निस्किन सक्दैन।
यहाँ भाँड्नको लागि पुऱ्याउने जुदाउने बजाउने त कुरा त्यत्तिकै हो। हेर्नुहोस्, त्यो कुरा परम्पराको हामी आम शुद्ध विचार र विवेक भएका व्यक्तिहरूले पनि हामीलाई कसैले मानोस् नमानोस्, राष्ट्र र देश र जनताको लागि राम्रोको कामनाको लागि हामीले जहिले पनि सदैव बोल्नु पनि पर्छ, गर्नु पनि पर्छ भन्न चाहन्छु।
अन्तिममा नि केपी शर्मा ओलीको प्रचार कार्यालयमै गएर बालन शाहले मत माग्नु भएको छ क्या, यो असल राजनीतिक संस्कारको विश्वभर चर्चा भइरहेको छ, तपाईँ के भन्न चाहनुहुन्छ?
यो त एकदम असल चरित्र हो। मैले पनि इलेक्सनमा भिडेको भए सबै क्यान्डिडेट्समा भोट मागिदिन्थेँ म। हेर्नुहोस्, किनभने उहाँहरू त अभिभावक पनि हो, आशीर्वाद छ पनि भन्न सक्नुहुन्छ नि उहाँहरूले, के छ र होइन, झुक्किएर भए पनि भनिदिन सक्नुहुन्छ। एउटा फेरि मत माग्ने अधिकार त तपाईँको एउटा कुनै पनि क्यान्डिडेटको हो नि त, उम्मेदवारको त हो नि होइन। त्यो कारणले उहाँले राम्रो संस्कार बसाल्नु भएको हो, यसलाई सत्य राम्रो मानिन्छ। हेर्नुहोस्, त्यो राष्ट्र अन्तर्राष्ट्र यसमा जहाँ पनि तपाईँको यसको सम्मानै हुन्छ भन्न चाहन्छु म।
बालेन शाहको यो संस्कार निकै राम्रो छ है।
निकै राम्रो। जो राजनीतिकले त्यस्तो संस्कार देखाउन जाने हुन्छ, जसले गर्नुहुन्छ राजनीतिक भनेको त यो त भ्रष्टाचार गरेर खाने भएको हुनाले बोल्न नसकिया त। राजनीतिक भनेको त तपाईँको सबैलाई एउटा राप दिने खालको हुनुपर्छ, आनन्द दिने खालको हुन्छ। एउटा जन्तुले पनि फलानुको कार्यकाल फलानु प्रधानमन्त्री भएको बेला दुई मुठा सागपात हामीले हरियो खान पाएका थियौँ, 2 किलो पिठो बढी खान पाएका थियौँ भन्नेको एउटा कामना गर्न पाउनुपर्ने राज्य हो यो। यहाँ त अहिले भ्रष्टाचार र कुकर्मले अब हेर्नुहोस् मानव नै दानव भएपछि के लाग्छ, अब मानवको राज्य भएपछि यहाँ कुराको अनि राम्रो थालनी हुन्छ
भनेपछि चुनाव के समयमै हुन्छ त? अन्तिम प्रश्न,
होइन, चुनाव समयमै हुन्छ। राज्यले यत्रो तपाईँ खर्च लगानी गरेर गर्न लागेका कुराहरू हुँदैनन्। यहाँ हुने कुनै पनि शङ्का उपशङ्का गर्ने कुरा अहिले छैन होइन, गर्नु पनि मिल्दैन। जहाँसम्म हुन्छ चुनाव हुनैपर्छ। किन भन्नु होला अलिकति केही तलमाथिका कुराहरू केही कुरामा के मिलेका छैनन् भने एउटा सक्रिय राजतन्त्र, संवैधानिक राजतन्त्र पनि अलि बाहिरै छन्। दुर्गा प्रसाईदेखि लिएर उहाँहरू पनि के के अलिकति खैला बाहिरै छन्। एउटा राम्रो इलेक्सन यो चुनाव चाहिँ किनभने सबैलाई एउटा भेदभाव नगरिकन राम्रो ससम्मान जसलाई जहाँ राख्नुपर्ने त्यहाँ राखिकन गरिएको भए झन् सुनमाथि सुगन्ध हुन्थ्यो। त्यहाँमाथि नि निर्वाचनमा नहोला भन्नलाई अहिले त्यति साह्रो अनुमान गर्न सक्ने अवस्था छैन, शङ्का छैन,
शङ्का छैन त्यसो भए। 1 2 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, एकैचोटि चुनाव हुन्छ है।
हुन्छ, नहुने कुरै छैन।
हस्, thank you so much.
हस्।